मुख्य उद्देश्य किन यो खुल्दै गर्दा के का लागि, यो किन आवश्यक छ, बजारलाई किन चाहिरहेछ भन्ने एउटा कारण पनि भयो। र अर्को कुरा चाहिँ हामी विशेष गरेर यो 5-7 वर्षदेखि नै अलिकति माटोसँग बढी खेलिरहेको होइन, विशेष गरेर दाइ हुनुहुन्छ, म छु होइन, अलिकति बढी चाहिँ पदम पोखरीलाई फरक ढङ्गले चिनाउँ, त्यहाँको युवाहरूले काम गरिरहेको त्यसको चिजलाई चाहिँ अलिकति त्यहाँको पहिचानलाई पनि बदल्ने र कम्तीमा युवालाई यो व्यवसायमा कसरी चाहिँ समावेश गर्न सकिन्छ त्यो चिजसँग भन्ने हिसाबले जोडिँदै आइरहेको अवस्थामा चाहिँ बिस्तारै उत्पादनसँग चाहिँ हामी जोड्दै गयौँ। त्यहाँबाट अभ्यस्त पनि भयौँ, त्यहाँको सिकाइहरूको कुराहरू होइन, त्यहाँको उत्पादनको कुराहरू, त्यो सबै कुराहरूलाई चाहिँ हामीले बिस्तारै चाहिँ एउटा कन्क्रिटाइज गरेर होइन, एउटा खालको चाहिँ बढी भनौँ न बल्कमा सुरुमा हामीले चाहिँ एक गऱ्यौँ, दुई गऱ्यौँ होला, अब अहिले चाहिँ ठुलो मास लेभलमा चाहिँ प्रडक्सनहरू भइरहेछ। अनि त्यो हुँदै जाँदाखेरि चाहिँ अहिलेको चाहिँ पछिल्लो समयको टड्कारो चाहिँ के हो भन्दाखेरि यो उत्पादन गर्ने उत्पादक र यो बिचको चाहिँ उपभोक्ता बिचको एउटा खाडल जुन छ नि होइन, त्यो चाहिँ धेरै ठुलो देखिरहेछ। अनि त्यो बिचमा चाहिँ हामी किसानले पनि आफ्नो उत्पादनको चाहिँ मेरो उत्पादन हो भनेर छाती फुलाएर हिँड्न नसक्ने अवस्था होइन। अनि बजारमा उपभोक्ताले खाँदै गर्दा चाहिँ यो चाहिँ फलाना किसानकै हो अथवा फलाना ठाउँकै हो भनेर चाहिँ खाइरहनु पाउने चाहिँ अवस्था नरहेको कारणले गर्दा यो बिचको यो ग्यापलाई चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ, कसरी काम गर्न सकिन्छ भन्ने एउटा खालको चाहिँ अवस्था थियो। अनि त्यही बिचमा हामी चाहिँ अलिक बढी फेरि यो फ्रुट्ससँग भनौँ न फलफुल उत्पादनमा बढी जोड दिइरहेको, विशेष गरेर हाम्रो अब क्षेत्रको कुरा गर्नुहुन्छ भने मेवा, खरबुजा होइन, किवी, अभोकाडो, ड्रागन फ्रुट, यो चिजहरू चाहिँ हाम्रो उत्पादन भइरहेको। अनि यो चिजलाई चाहिँ अलिकति फ्रुट्ससँग चाहिँ चिज जोडौँ। अब बिस्तारै फेरि यो चेन्ज पनि यो मान्छेको हेबिट भनौँ न, खाने एउटा चाहिँ खाद्य जुन खाने प्रणाली पनि र सिस्टम पनि चेन्ज भइरहेको। पहिला पहिला चाहिँ हामी दाल भातै खानुपर्छ भन्ने एउटा खालको चाहिँ मानसिकता थियो मान्छेमा भने अहिले बिस्तारै चाहिँ एक टाइम खाना खाने, एक टाइम चाहिँ फलफुल खानुपर्छ जसले चाहिँ स्वास्थ्यलाई पनि अलिकति राम्रो गर्छ भन्नेतिर गइरहेको। अनि त्यही बिचमा चाहिँ हामीले उत्पादन गरेको चिजलाई चाहिँ यो बिचको जुन ग्याप अहिले मैले कुरा गरेँ त्यो ग्यापलाई कसरी मेन्टेन गर्ने भन्ने कुरामा चाहिँ हामी जोडेर अलिकति अध्ययन गरेँ। यो बिचमा छलफल गर्दाखेरि चाहिँ अब यो बिचलाई चाहिँ हामी आफैले कम्तीमा एक दुईवटा आउटलेटहरू सञ्चालन गर्न सक्यौँ, सुरु गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ सही ढङ्गले जान सक्छ बजारमा, जसले गर्दा उपभोक्ताले पनि उत्पादन गरेको किसानले जुन उत्पादन गर्नुभएको छ त्यो बिचको ग्यापलाई चाहिँ सानो मार्जिनमा, थोरै मार्जिनमा नै उहाँहरूले पाउन सक्ने अवस्था छ। जस्तो उदाहरण म दिन्छु, थोरै उदाहरण, जस्तो हामीले योभन्दा एक महिना अगाडि भनौँ न यो काम गर्दै गर्दाखेरिको यो प्र्याक्टिस एउटा हामीले खरबुजा उत्पादन गऱ्यौँ होइन। करिब करिब यो वर्ष हाम्रो 50 टनभन्दा माथिको उत्पादन थियो होला पदमपोखरीमा है, खरबुजा एकदम लार्ज नम्बरमा थियो हाम्रो उत्पादन। तर त्यो चाहिँ होलसेलमा सिजनमा चाहिँ के हुन्छ भने 25 देखि 30 रुपियाँको अवस्थामा पुग्छ त्यो होलसेल रेट दाम। तर उपभोक्ताले किन्दाखेरि चाहिँ फेरि 60-70 भन्दा बढी थियो। तर हामीले त्यसलाई चाहिँ के गर्यौँ भने यसपालि यही चाहिँ पसलबाटै हामीले चाहिँ आखिरमा हामीले चाहिँ होलसेलमा दिँदाखेरि 20 रुपियाँ 25 रुपियाँमा जुन तपाईँको चाहिँ होलसेल मार्केटमा दिनु पर्थ्यो, उपभोक्ताले किन्दा त 70-80 परिरहेको थियो। तर हामीले यही आउटलेटमा राखेर के गर्यो त 35 रुपियाँमा उहाँले दियौँ कि, जसले गर्दा किसानले पनि 10 रुपियाँ बढी पाइरहेछ है, र उपभोक्ताले पनि 15-20 रुपियाँ चाहिँ सस्तो पाइरहेछ, त्यो अवस्था पनि छ। भनेपछि अनि त्यसलाई अलिकति जोडेर काम गर्ने भन्ने एउटा खालको भयो। फेरि हामीसँग सबै उत्पादन पनि छैन अहिले होइन, यहाँ राख्ने जुन हाम्रो उद्देश्य छ विशेष गरेर दरबार एग्रोमार्टमा चाहिँ हामी विशेष गरेर बढी चाहिँ फलफुल तरकारी होइन, सँगसँगै हाम्रो चाहिँ यो जिल्लाभरि अलिक बढी चाहिँ हामी फोकस चाहिँ कसलाई गरेको छौँ भने 10वटा पालिका जुन छ यो 10वटा पालिकामा उत्पादन भएको स्थानीय उत्पादनहरू उहाँहरूको जुन सानो सानो जस्तो भनौँ न एउटाले 10 किलो उत्पादन गर्नुभएको छ, कुनै चाहिँ बजार पाइरहेको छैन भने त्यसलाई बजारमा ल्याएर कम्तीमा यो चिज चाहिँ उहाँहरू एउटा प्लेटफर्म भनौँ न यहाँ ल्याएर उहाँले बिक्री गर्नुहुन्छ यो सर्टेन मार्जिन राखेर त्यो चिजलाई चाहिँ काम गर्ने भनेर काम गरेका छौँ। र विशेष गरेर हामी यहाँ चाहिँ अलिकति बढी रैथाने बालीहरूलाई प्रमोट गर्छौँ, जस्तो गाउँघरमा उत्पादन भएको फापर भयो होइन, अथवा कोदो भयो, त्यसबाट मकै होला होइन, अनि त्यस्तै तपाईँको अलिक बढी हामीले चाहिँ बढी जस्तो रागसिराङलाई बढी जोड्छौँ भने त्यहाँको चाहिँ अब चिउरीको महको कुराहरू भए होइन, त्यहाँ फल्ने तपाईँको चाहिँ गिट्ठा ढाकुरहरू होला, त्यो चिजलाई चाहिँ अलिक बढी हामी काम गर्छौँ। जस्तो गढीमा अहिले तपाईँ पछिल्लो समय सुन्नु हो भने गढीमा चाहिँ एकदम पकेट क्षेत्रको रूपमा चाहिँ त्यहाँको रैथाने बाली अझ बढी कोदो होइन, कोदोलाई बढी चिनिरहेको छ नि त, भनेपछि कोदोलाई हामी यहाँ जोड्न सकियो। अब पदम पोखरी त मैले भनिहालेँ, अब हामी धेरै चिजमा चाहिँ काम गर्दैछौँ। अब यही वर्ष हामीले काम गर्दै गर्दा हामी सबैजना लागेर चाहिँ अलिकति अहिले यसपालि यो सयपत्रीलाई है, सयपत्री अब लास्ट इयरको कुरा 50 करोडभन्दा बढी चाहिँ आयात भएको रहेछ लास्ट इयरको डाटामा है, एक दिनमा त्यो तिहारको 2-3 दिनको बजारमा। भनेपछि त्यो चिजलाई पनि अलिकति विस्थापित गर्ने, त्यो चिजलाई आयातलाई रोक्ने भन्ने हिसाबले अब अहिले हामीले चाहिँ मिसन 10 लाख भनेर हामी काम गर्दैछौँ। अब यो वर्ष कम्तीमा पदम पोखरी आसपासको क्षेत्रमा चाहिँ कम्तीमा 10 लाख तपाईँको सयपत्रीको बिरुवा रोप्ने भनेर हामी अभियानमा हिँडिरहेको छौँ अहिले। त्यो गर्दा केही नभए पनि तपाईँको चाहिँ पुरै चाहिँ बन्द नहोला, तर 10% 15% होइन, त्यहाँको स्थानीय तपाईँको महिला दिदीबहिनीहरू पनि एउटा खालको आर्थिक रूपमा चाहिँ सबलीकरण हुने भयो होइन, र अर्को राज्यलाई पनि तपाईँको चाहिँ आयातमा रोक्ने कुराहरू भइहाल्यो।
र यहाँबाट चाहिँ हामीले विशेष गरेर यो पसलले, यो मार्टले चाहिँ अलिक बढी हामी बढी फोकस गर्ने कुरा मैले भनिहालेँ। हामी एकदमै सकेसम्म हाम्रो 100% एउटा चाहिँ इच्छा शक्ति यहाँबाट गर्ने चाहना चाहिँ के हो भने यहीँको स्थानीय उत्पादन बढीभन्दा बढी नेपालको उत्पादन, अझ त्यसमाथि पनि मकवानपुर जिल्लाको बढी उत्पादनलाई पहिलो प्राथमिकता दिएर हामी काम गर्छौँ। त्योभित्र भएका फलफुलहरू चाहिँ केही केही कुराहरू हामीसँग सबै चाहिँ अल टाइम हामीसँग चाहिँ कुनै चाहिँ पुरै वर्षभरि हामीसँग चाहिँ उपलब्ध नहुने भएर कुनै कुनै चिजहरू बाहिरबाट आउने कुराहरू, बाहिरबाट आयात गर्नुपर्ने कुराहरू छँदैछन्। अनि त्यो कुराहरूलाई चाहिँ बढी जोड्छौँ। र सँगसँगै हामी चाहिँ हाम्रो फ्रेस फ्रुटहरू भएको कारणले गर्दा यहाँबाट चाहिँ हामी एउटा जुस बार हामी देख्नुहुन्छ तपाईँहरूले होइन, यो जुस बारबाट चाहिँ फ्रेस जुसहरू उहाँहरूले लिन पाउनुहुन्छ। र अलिकति फरक चाहिँ एउटा चिज हेटौँडामा नयाँ हामी एक दुईवटा नयाँ चिज हामी दिन्छौँ। अहिले चाहिँ पोखरा काठमाडौँतिर हेर्नुहुन्छ भने चाहिँ अलिक बढी चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ यो ललिपप अथवा यो पप्सिकल्स भन्छ काठमाडौँतिर अलिक बढी चलेको कुल्फी टाइपको हुन्छ होइन। त्यो पनि हामी चाहिँ फ्रुट फ्लेभरमा हाम्रो र जुन हुन्छ नि जस्तो ड्रागनको फ्लेभरमा ल्याउँछौँ, किवीको फ्लेभरमा होइन, त्यो चिज हामी ल्याउँदैछौँ। अब त्यसलाई पनि हामी एक्सर्साइज गर्दैछौँ। र यहाँ चाहिँ अर्को चाहिँ कोल्ड प्रेस जुस भनेर एउटा नयाँ तपाईँहरूले पाउनुहुन्छ, जस्तो अन्तभन्दा अलिक फरक त्यो चाहिँ हजुरहरूले यहाँ चाहिँ सेवाको लागि उपभोक्ताले, यहाँको आम उपभोक्ताले त्यो चाहिँ पाउनुहुन्छ। त्यो हिसाबले काम गर्दैछौँ।